मैले यत्रो वर्ष काठमाडौँको चुनाव लडेँ, मैले देखेको कुरा म 64 सालदेखि हेर्दै आएको छु। त्योभन्दा पहिला पनि ढुवान बोकेर हिजो प्रकाश दाईको चुनावमा पनि हिँडेकै हो, हिजो चिरञ्जीव दाईको चुनावमा पनि हिँडेकै हो। सबै निर्वाचनमा दौडेर दौडेर देखेको कुरा चाहिँ काठमाडौँ काङ्ग्रेसले यो जिल्ला भनेको मैले उपत्यका भनेको यहाँ रिभाइभ गरेर सिङ्गो नेपाली काङ्ग्रेस आउने हो भनेदेखि भने हामीले यहाँ विचारकै कुरामा तल्लो तहसम्म, अहिले प्रदीपजीले भन्नुभएको छ सम्पर्क एउटा महत्त्वपूर्ण कुरा हो, जनसेवा एउटा महत्त्वपूर्ण कुरा हो, तर त्यत्तिकै महत्त्वपूर्ण कुरा विचारको कुरा पनि हो। विचारको कुरा टोलमा जाने, छलफल गर्ने, बहस गर्ने, आज पार्टी प्यालेसमा गरेको जस्तो कार्यक्रम छ। मेरो आग्रह कुनै कुनै बेलामा किन ओडाले सानसानो भेला नगर्ने, किन चौतारामा भेला नगर्ने, नागरिकहरूलाई बोलाएर किन भेला नगर्ने? आउँछौँ नि हामी, अन्तर्क्रिया किन नगर्ने? ल आउनु सोध्नुहोस् न, ल सहकारीको बारेमा सोध्नु, हामी बताउँछौँ नि। लाखौँ मान्छे ठगेर सहकारीको विषय उठाउँदै गर्दा यो विषय अहिले कतिजनाले के भन्नुभएको छ, तपाईँहरू प्रतिपक्षमा आएपछि विषय उठाउनु भन्नुभएको छ। संसदको रेकर्ड पल्टाएर देखाउँछौँ नि, नेपाली काङ्ग्रेस सरकारमा भइरहेको बेलामा यो विषय कसरी उठाउँदै आएको देखाउँछौँ, संसदको रेकर्ड पल्टाएर देखाउँछौँ नि यो विषय कसरी उठाइएको थियो भनेर। किनभने यो विषय लाखौँ सहकारी पीडितहरूसँग जसरी जोडिएको छ, त्यत्तिकै यो विषय केसँग पनि जोडिएको छ भने कानुनको शासनसँग पनि जोडिएको छ। के कोही व्यक्ति शक्तिशाली भयो भन्दैमा, कोही व्यक्ति लोकप्रिय छु भन्दैमा वा कोही व्यक्ति म नयाँ छु भन्दैमा त्यसले कानुनको उल्लङ्घन गर्ने छुट पाउँछ? कोही व्यक्ति काङ्ग्रेस छ भनेर पाउँछ पाउँदैन, एमाले छ भनेर पाउँछ पाउँदैन, कोही व्यक्ति माओवादी छ भनेर पाउँछ पाउँदैन। प्रधानमन्त्री भए त अपराध गरेको दण्ड पाउनुपर्छ भनेको छौँ भने पुरानोले पाउनुपर्छ, नयाँले पाउनु पर्दैन। यसो पुरानो नयाँ भन्ने हुन्छ? म नेपाली काङ्ग्रेसको महामन्त्री छु, म संसदभित्र त्यहाँभित्र छु, संसदको सदस्य छु। मलाई सरकारमा बसेको साथीहरूले तिमीहरूको पनि यसमा संलग्नता छ, उसमा संलग्नता छ भनेर भनिराख्नु भएको छ। सरकारमा बस्ने साथीहरूसँग सबै अनुसन्धान गर्ने निकाय छ, सारा सबै अख्तियारदेखि लिएर प्रहरीदेखि प्रशासनदेखि सारा सबै कुराभित्र सञ्चालन गरेर बस्नुभएको साथीहरूले हामी पार्टीको साथीहरूको तर्फबाट सिङ्गो नेपाली काङ्ग्रेस पार्टीले निर्णय गरेर भनेका छौँ, एउटा एउटा विषयको खाता पल्टाउनुहोस्, एउटा एउटा विषयको अनुसन्धान गर्नुहोस्। अहिले प्रदीपजीले भन्नुभएको जस्तो हामीहरूमध्ये कोही एकजना व्यक्ति पनि कुनै पनि कुरामा संलग्न भएको कहीँ कतै पनि कसैको पनि अवस्था रहन्छ भने त्यो अवस्थामा त्यो भारी पार्टीले बोक्दैन, त्यो व्यक्तिले बोक्नुपर्छ भन्ने कुरा त पार्टीबाट निर्णय गरेर हामीले भनेका छौँ। निर्दोष एकजना पनि पर्नुहुन्न, दोषी कोही पनि हुनुपर्ने। तर यो भनिरहँदै गर्दा काङ्ग्रेसको तर्फबाट यो कुरा पनि प्रष्ट भनेका छौँ, अदालतलाई प्रभावित गर्ने, अड्डालाई प्रभावित गर्ने, संवैधानिक निकायहरूलाई प्रभावित गर्ने र ती सबलाई तर्साउने, फकाउने, लोभ्याउने जुन परिपाटी पछिल्लो समयमा हामी देख्दै गइरहेका छौँ र काङ्ग्रेसका साथीहरूलाई एकपछि अर्को कुनै न कुनै ढङ्गबाट विभिन्न ढङ्गबाट घेराबन्दी गर्ने जुन प्रपञ्चहरू देखिरहेका छौँ, पार्टीले एक ठाउँमा आएर सत्यको पक्षमा पनि उभिनुपर्छ। निर्दोष साथीहरूलाई कहीँ कतै अप्ठ्यारो पार्ने कोसिस हुन्छ भने त्यो बेलामा सिङ्गो पार्टी एक ठाउँमा आएर त्यो पार्टीले बोल्नुपर्छ भन्ने कुरामा हामी त्यसमा पनि प्रश्न छौँ र कसै।